दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यही पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरी टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनु। दर्शकबिन, मुलुकदेखि विश्वसम्म उत्कृष्ट नगरपालिका भनेर चिनिएको रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाभित्रको वास्तविक अवस्था भने फरक देखिएको छ। कागजी मूल्याङ्कन र सूचकका आधारमा उत्कृष्ट घोषणा भए पनि आधारभूत पूर्वाधारको अवस्था दयनीय रहेको पाइएको छ। विशेष गरी वडा नम्बर 9 को बाजी टोलामा रहेको भत्किएको पुल र कलभर्टले स्थानीयवासीलाई लामो समयदेखि सास्ती दिँदै आएको छ। एक वर्षभन्दा बढी लामो समयदेखि सडकको बीच भागको ठुलो प्वालले गर्दा आवत जावत जोखिम बनेको छ। दैनिक सयौं सवारी साधन र पैदल यात्री यही बाटो प्रयोग गर्छन्। स्थानीयहरूले दुर्घटना टार्न आफै खतराको सङ्केत राखेका छन्, तर स्थानीय समस्या समाधान गर्न भने कसैको ध्यान पुगेको छैन। स्थानीय बासिन्दा तथा सवारी चालकहरूले गुणस्तरहीन निर्माण, मर्मतमा ढिलाइ र सरकारवालाको व्यवस्थाप्रति गम्भीर असन्तोष व्यक्त गरेका छन्। रातिको समयमा जोखिम अझै बढ्दै गएको उनीहरूको भनाइ छ। उत्कृष्टताको उपाधि पाएको नगरपालिकाभित्र नै आधारभूत पूर्वाधार यस्तो अवस्थामा पुग्नुले धेरै प्रश्न उठाएको छ। दर्शकबिन, हामी स्थलगत रूपमा पुगेर एक रिपोर्ट तयार पारेका छौँ। अनि हार्दिक स्वागत छ। हामी समता टेलिभिजनको ग्राउण्ड रिपोर्टको टिम यति बेला रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 स्थित सडकमा आइपुगेका छौँ। दर्शकबिन, हामीले आज मुख्य विषय के देखाउन गइरहेका छौँ भने तिलोत्तमा नगरपालिका मुलुकमा त उत्कृष्ट भनेर निकै नै चर्चा हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा बोकिरहेको छ, तर यसको भित्री वास्तविक अवस्था के छ भन्ने कुरा यहाँहरूले देख्दाखेरि अचम्म लाग्न सक्छ। यस्तो उत्कृष्ट नगरपालिका हुँदाहुँदै भित्री अवस्था किन यस्तो? यस्ता विषयहरू उठ्नु स्वाभाविक पनि हो। भित्रको अवस्था के हुन्छ भन्ने कुरा यहाँ हामीले देखाउन खोजेको आजको सडकको अवस्था हो। दर्शक, एक वर्षभन्दा बढी यो सडकमा ठुलो खाडल बीचमा पुल भत्किएको छ। त्यहाँ जोखिम मोलेर स्थानीयहरू हिँड्ने बाध्य छन्। यो स्थानीयहरू हिँड्न बाध्य भइरहेको अवस्थामा नगरपालिका वाह वाह हुनु कसरी? स्थानीयको एउटा पीडा छ, त्यही कागजमा मिलाएर उत्कृष्ट बनाउन खप्पिस भएका जनप्रतिनिधि र कर्मचारी यो बाटोको अवस्था हेर्दाखेरि के भन्लान्, के लाज लाग्ला? विश्वका मानिसहरूले हेर्दाखेरि के होला, देशभरिका मानिसले हेर्दाखेरि के होला? यो अवस्था चाहिँ दयनीय अवस्था छ। आउनुहोस् दर्शक पनि ढिला नगरिकन हेरौँ हाम्रो टिमले स्थलगत रूपमा पुगेर स्थानीयसँगको कुराकानीबाट तयार पारेको यो रिपोर्ट।
रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका मुलुकदेखि विश्वसम्म उत्कृष्ट नगरपालिका भनेर चिनिँदै आएको छ। विभिन्न सूचक पूरा गरी कागजी प्रक्रियाका आधारमा उत्कृष्ट घोषणा गरिएको भए पनि भित्री अवस्था भने त्यति सन्तोषजनक देखिँदैन। विकास निर्माणका काममा गुणस्तर नदेखिनु र समयमै मर्मत सम्भार नहुनुका कारण स्थानीयवासी दैनिक सास्ती भोग्न बाध्य भएको गुनासो गरेका छन्।
वडा नम्बर 9 अन्तर्गत पर्ने बाजी टोलमा रहेको पुल तथा कलभर्ट भत्किएको एक वर्ष भन्दा बढी भइसक्दा पनि मर्मत हुन सकेको छैन। ठूलो र फराकिलो सडकको बीच भागमै कलभर्ट भत्किएर ठूलो प्वाल बनेको छ। उक्त स्थानबाट दैनिक सयौं सवारी साधन तथा पैदल यात्री ओहोर दोहोर गर्ने भए पनि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। सम्भावित दुर्घटना टार्न स्थानीयहरूले आफै सडकको बीचमा खतराको संकेत राखेर आवत जावत गरिरहेका छन्। तर अस्थायी चेतावनीले मात्र दीर्घकालीन समाधान नहुने उनीहरूको भनाइ छ। विशेष गरी रातिको समयमा उक्त स्थान झनै जोखिमपूर्ण हुने गरेको बताइन्छ। स्थानीय शङ्कर आचार्यले सडकको दयनीय अवस्था र मोडमा रहेको समस्याका कारण आवत जावत गर्न निकै कठिन भएको बताए। करिब 1.5 वर्षदेखि जीर्ण अवस्थामा रहेको सडक तथा पुलको मर्मत नहुनु दुखद विषय भएको उनको भनाइ छ। सडक निर्माण गर्दा गुणस्तरमा ध्यान नदिँदा अहिले समस्या जटिल बनेको उनले उल्लेख गरे।
अब यो सडकको अवस्था यो दयनीय छ। मान्छे यो ठ्याक्कै यो मोडको ठाउँमा पर्यो। मोडको ठाउँले गर्दा आउने मान्छेहरू ओहोर दोहोरमा पनि कठिनाइ र यो 1.5 वर्षदेखि यो भत्केर दयनीय अवस्थामा छ। मान्छे कतिपय भित्र छिरे साइकलहरू छिर्ने र गाडीहरू पनि अप्ठ्यारोमा पर्ने र उता एउटा गाडी मात्रै जान पनि गाह्रो र यहाँ यतापट्टि बालुवा थुप्राइदिएर यता हिँड्न पनि नमिल्ने एकदम असहज परिस्थितिमा बनेको यो तिलोत्तमाको मुटु भनिने ठाउँ हो। यो तिलोत्तमाको विकास भनेर बाहिर बाहिर बढी देखिन्छ, हेर्दा चाहिँ यहाँ यो कन्डिसन देखिएको छ। यसको चाहिँ जति सक्दो छिटो स्थानीय निकाय अथवा चाहिँ जुन चाहिँ गर्नुपर्ने सहजकर्ताहरूले सबैले गरेर यसलाई चाहिँ जति सक्दो छिटो बाटो निर्माण गरिदिनु पर्यो। तिलोत्तमा नगरपालिका हुन्छ अथवा अन्य कुन ठाउँको क्षेत्रले हो, यसलाई चाहिँ जति सक्दो छिटो, यत्रो ठुलो बाटो छ, यसको चाप बढी छ र उताको बाटोभन्दा यो बाटोमा बढी गाडीहरू हिँडेर बाटो झन् बिग्रिएको अवस्था छ। यसलाई जति सक्दो छिटो निर्माण गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ छ।
स्थानीय तथा गाडी चालक रामजित केवटले दैनिक सवारी चलाउँदा जोखिम मोलेर यात्रा गर्नु परेको बताए। हरेक पटक उक्त स्थानबाट गाडी निकाल्दा दुर्घटनाको डर लागिरहने उनको गुनासो छ। सडकको खराब अवस्थाले सवारी साधनमा समेत क्षति पुग्ने गरेको उनले बताए।
हजुर, म चाहिँ यो बाटोको बारेमा कि यस्तो पातलो बाटो छ, हामी सधैँ गाडी लिएर आउने जाने हो। यहाँ चाहिँ मिलेन कि यो छिटोभन्दा छिटो बनाउनु पर्यो। यो राखेको 1-1.5 महिना भइसक्यो, अब केही उसै छैन, बालु सालु हाले अब कुनै बेला एक्सिडेन्ट पनि हुनसक्छ होइन। यो हामी गाडी ल्याउँदा अलि डर हुन्छ, कोही बाइक सट्टै आउँछ, एउटा गाडी छिर्ने ठाउँ रहेछ, यस्तो त भएन कि यो बनाउनै पर्यो कि।
स्थानीय शिव नेपालले गाडी मात्र होइन, साइकल र पैदल हिँड्न पनि गाह्रो भएको बताए। बाटो निर्माणका क्रममा कमसल सामग्री प्रयोग गरिएको र पुरानो कलभर्टलाई जस्ताको त्यस्तै छोडेर माथिबाट कालो पत्रे गरिँदा अहिले समस्या आएको उनको भनाइ छ। दीर्घकालीन सोचका साथ काम नगर्दा सर्वसाधारणले दुःख पाएको उनले बताए।
आवत जावत गर्न समस्या, गाडी लिएर हिँड्दाखेरि यताबाट गाडी लिएर आयो भने यता बाइक अथवा साइकलहरू पनि क्रस गर्न गाह्रो। यो तिलोत्तमाको मुटुमा रहेको यो जीर्ण अवस्था देख्दाखेरि धेरै गाह्रो छ जनतालाई हिँड्न ओर्न। सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने मैले चाहन्छु।
कृष्ण बहादुर खवासले 1.5 वर्षदेखि भत्किएको पुल नबन्दा आवत जावतमा गम्भीर समस्या भएको बताए। विशेष गरी रातिको समयमा हिँडडुल गर्न निकै जोखिम हुने उनको भनाइ छ। सामान्य असावधानीले ठूलो दुर्घटना निम्त्याउन सक्ने उनले चेतावनी दिए।
यो 1.5 वर्षदेखि यस्तै छ। मेरो छोरा छोरी पनि क्याम्पस हिँड्छन् रातिमै 5 बजे 6 बजीतिर। अब यस्तो स्थिति छ, गर्ने के? बाटो त बनाउनै पर्यो, चाहे मेयर साहब होस् या वडा अध्यक्ष होस् चाहे गाउँको होस्, मतलब बनाउन त पर्यो। अब यहाँ लोटेर केही ढलेर उस होला, स्थिति यस्तो खराब छ। हेर्नुहोस्, रातिमा 5 बजे उठेर उहाँ क्याम्पस हिँड्छन् अनि बाटो यस्तै छ। त्यो स्थितिमा अहिले हाम्रो बालबच्चालाई केही पऱ्यो भने गर्ने के? हामी आफै अब मर्निङ वाकमा हिँड्दाखेरि कस्तो हुन्छ भन्नुहोस्। चाँडोभन्दा चाँडो हाम्रो मेयर साहबले या होस् या अध्यक्ष वडाको यहाँ उसले रिप्लाई गरिदिन पर्यो।
स्थानीय थानेश्वर भण्डारीले यस सडकबाट मेयर, उपमेयरदेखि विभिन्न दलका नेताहरू आवत जावत गर्ने गरे पनि मर्मतका लागि पहल नभएको बताए। इच्छा शक्तिको अभावकै कारण समस्या समाधान हुन नसकेको उनको धारणा छ।
40 फुटको यत्रो बाटो छ, आजभन्दा 10-15 दिन अगाडि तिलोत्तमा नगरपालिकाको मेयर साहब पनि एउटा कार्यक्रम लिएर आउनुभएको थियो, सरसफाइ कार्यक्रममा लिएर आउनुभएको थियो। नदेखेको मान्छे कोही छैन। भोलि बिहानमा मान्छे साइकलमा स्कुल जाने विद्यार्थी पनि यही बाटो हिँड्ने हो, राति पनि हिँड्ने बाटो यही हो। यो बाटोको अवस्था यस्तो छ। मेयरले पनि देख्नुभएको छ, मिडियाकर्मीले पनि देख्नुभएको छ, स्थानीय भद्र भलाम्नी नेता अहिले चुनावको प्रचार भइरह, यो चुनावको प्रचारमा सबै नेताले देखेछन्, तर यति कुरामा कसैको पनि ध्यान गएन। यो 43 फुट यत्रो बाटोमा यति ठुला लोड टिप्पर पनि हिँड्छ, यस्तो बिग्रियो, कसैको आँखा गयो, यो बनाउनु कसले, को जवाफदेही हुने हो? सम्बन्धितमा ध्यान आकर्षण होस् र तुरन्तै यसको मर्मत होस्, नभए यो बाटो नै ब्लक गरिदिएर मान्छे नै हिँड्न नआउने अवस्था बनाइदियोस् भन्ने आग्रह गर्न चाहन्छु।
अर्का स्थानीय मनोज गेवालीले फुल्की चोकदेखि ज्ञानोदय जाने सडक खण्डमा भत्किएको कलभट लामो समयदेखि नबन्दा जोखिम मोलेर यात्रा गर्नु परेको बताए। सम्बन्धित निकायले तत्काल ध्यान दिएर मर्मत कार्य अगाडि बढाउनु पर्ने उनको माग छ।
त्यो मङ्गला पूर्व फुल्की चोक भन्ने छ, अनि फुल्की चोकबाट ज्ञानोदयसम्म जाने बाटो 43 फुटको बाटो छ। यो बिचमा चाहिँ एउटा पुल चाहिँ यो बाटो बनाउँदाखेरि पुल चाहिँ पुरानै अवस्थामा चाहिँ यसलाई चाहिँ मर्मत मात्रै गरेर बनाइएको रहेछ र यो चाहिँ विगत लामो समयदेखि यस्तो भत्केको अवस्थामा छ। यो भत्केको पुललाई पुनर्निर्माण कुन निकायले गर्ने हो? अनि आवत जावतमा दिनमा त बरु देखिएला, रातिमा ठ्याक्कै यो तपाईँले भन्नुभयो पर्दाखेरि मोडमा परेको हुनाले ज्ञानोदय चोकबाट आउने गाडी अथवा विद्यार्थीहरू भाइ बहिनीहरू धेरै हिँड्नुहुन्छ, उहाँहरू घुम्म यसमा पर्ने सम्भावना बढी देखिएको छ। यो दुर्घटना भयो भने यो दुर्घटनाको जिम्मेवार को हो, कुन निकाय हो, यसमा ध्यान जाओस् र चाँडोभन्दा चाँडो यो पुल चाहिँ पुनर्निर्माण होस् भन्ने मेरो भनाइ छ।
स्थानीयवासीका अनुसार पालिकामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व रहे पनि बाजी टोलाको समस्या समाधानतर्फ आवश्यक चासो नदेखिएको आरोप छ। उत्कृष्टताको उपाधि प्राप्त नगरपालिकाभित्र आधारभूत पूर्वाधारकै यस्तो अवस्था हुनु विडम्बनापूर्ण भएको उनीहरू बताउँछन्। ठूलो दुर्घटना हुनु अघि नै सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने उनीहरूको जोड छ।
दर्शकबिन, तपाईँले भर्खरै हेर्नुभयो तिलोत्तमा नगरपालिका वडा नम्बर 9 बाजी टोलामा रहेको भत्किएको पुल र जीर्ण सडकको अवस्था। उत्कृष्ट नगरपालिका भनेर चिनिएको स्थानमै आधारभूत पूर्वाधार यस्तो अवस्थामा हुनु साँच्चीकै गम्भीर विषय हो। एक वर्षभन्दा बढी समयदेखि सडकको बीच भागमै जोखिमपूर्ण पुवाल रहँदा पनि मर्मत नहुनु केवल लापरवाही मात्रै होइन, सम्भावित दुर्घटनाको निम्तो पनि हो। स्थानीयवासीहरूले आफै चेतावनी सङ्केत राखेर जोखिम कम गर्ने प्रयास गरिरहेका छन्, तर दीर्घकालीन समाधान भने सम्बन्धित निकायबाटै आउनुपर्छ। यस सन्दर्भमा हाम्रो सुझाव स्पष्ट छ, तत्काल प्राविधिक टोली खटाई क्षतिको यथार्थ मूल्याङ्कन गरी अस्थायी मात्रै होइन दिगो संरचना निर्माण गरिनुपर्छ। निर्माण कार्यमा गुणस्तर सुनिश्चित गर्नका निमित्त अनुगमन र पारदर्शी गरिनु अनिवार्य छ। यति बेला चुनावी रनको चलिरहेको छ, सबै दल र नेताहरू यही बाटो प्रयोग गरिरहेका छन्, तर यस सडकको अवस्थाप्रति कसैको ध्यान पुगेको छैन। स्थानीय बासिन्दासँग समन्वय गर्दै प्राथमिकताका आधारमा बजेट विनियोजन गर्नु पनि आवश्यक छ। साथै जनप्रतिनिधि र सरकारवाला निकायले जनताको गुनासो सुन्ने र छिटो सम्बोधन गर्ने कार्यमा लाग्नु जरुरी छ। विकास केवल कागजमा सीमित नभई नागरिकको दैनिकी सहज बनाउने माध्यम हुनुपर्दछ। यो रिपोर्ट देखिसकेपछि मेयर रामकृष्ण खाँड र उपमेयर जागेश्वरी देवी चौधरीको ध्यान पुगोस्, हामी स्टुडियोबाटै यही आग्रह गर्न चाहन्छौँ। हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ। ठुलो दुर्घटना भएपछि मात्र सक्रिय हुने प्रवृत्ति अन्त्य हुनुपर्छ। समयमै पहल गरिएमा जनताको ज्यान र सम्पत्ति दुवै सुरक्षित रहन्छ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।